भन्नुभएको जस्तै धेरै नीतिगत भ्रष्टाचारहरू भएका छन् र आफ्नो र यसलाई कन्ट्रोल गर्नको लागि के के भइरहेका छन् र भन्ने कुरामा जिज्ञासा राख्नु स्वाभाविकै हो र हामी सबै आफ्नो तहबाट त्यसमा लाग्छौँ, लाग्नु नै पर्छ। सबभन्दा पहिले लामो डेडलकपछि यो प्रतिनिधि सभा चल्दैछ र लामो समयपछि यो सभामुखको चुनाव हुँदैछ र उहाँहरूले सभामुखको पहिलेको तत्कालीन महरा कृष्णबहादुर महरालाई एउटा केसमा परेपछि उहाँले राजीनामा दिएपछि खाली भएको सभामुखमा बल्ल उहाँले अग्नि सापकोटालाई चयन गर्नुभएको छ र अब यो 12 गते चुनाव हुन्छ त्यसको। अब सङ्घ पार्लियामेन्ट सभामुख नभएर पार्लियामेन्ट चल्न सक्दैन, सबैलाई थाहा छ। र सायद काङ्ग्रेसले अब सभामुख नउठाउने भन्ने कुराहरू भइरहेको छ, सुन्नुभएकै होला। तर के छ भने सामान्य अन्तर्राष्ट्रिय प्र्याक्टिसमा प्राय सभामुखलाई निष्पक्ष बनाइन्छ र प्रतिस्पर्धा गरिन्न। यो धेरै 200-300 वर्ष पहिलेको बेलायतदेखिको परम्परा हो। तपाईँहरूलाई थाहा होला, बेलायतमा के हुन्थ्यो भने पहिले जो सभामुख हुन्थ्यो त्यसलाई राजाका मान्छेले कि त हातखुट्टा भाँचिदिन्थे कि काटिदिन्थे पहिले। त्यस्तो थियो परम्परा। के हो भने सभामुख पार्लियामेन्टले बजेट पास गर्थ्यो र राजाका धेरै कुराहरू पार्लियामेन्टले के अरे अत्यन्त शक्तिशाली थिए। अनि के हुन्थ्यो भने सभामुख भएपछि अब त्यो सभामुखको अध्यक्षतामा निर्णय हुन्थ्यो र सभामुखको अध्यक्षतामा निर्णय भएपछि सभामुख घर जाने बेला कोहीलाई बाटोमा काटिदिने, हातखुट्टा भाँचिदिने, पिट्ने, त्यस्तो राजाहरूले गराउँथे पहिले। त्यसकारण के भयो भने सभामुख कोही बन्न नचाहने, बेलायतमा त्यस्तो परम्परा के भयो भने सभामुखै कोही बन्न नचाहने। र त्यसकारण के छ भने त्यसलाई सभामुखलाई अलि निष्पक्ष सबै पार्टीहरूले जबरजस्ती कोहीलाई छानेर बसाउने। अहिले पनि बेलायतमा तपाईँहरू जानुहुन्छ भने सभामुख चुनियो भने त्यसलाई के गर्छन् भने सबै पक्ष र विपक्षी दललाई जबरजस्ती लगेर कुर्सी बसाउने, म बस्दिनँ बस्दिनँ भन्ने त्यस्तो परम्परा छ क्या। किन त्यतिखेरको परम्परा हो, म बस्दिनँ बस्दिनँ भनेर आउने, उसलाई जबरजस्ती लगेर बसाउने त्यस्तो परम्परा छ अहिले पनि। त्यसकारण यो सभामुखको त्यसरी प्र्याक्टिस भएर संसारभरिबाट आएको हो र त्यसकारण यसलाई प्राय निष्पक्ष बनाइन्छ। र सभामुख भएपछि बेलायतमा अरू देशहरूमा त के छ भने अर्कोचोटि निर्वाचनमा उसलाई अर्को प्रतिद्वन्द्वीहरूले गर्दैन, निर्विरोध पनि हुने चलन छ। तर हाम्रो देशमा पनि पार्टीबाट सदस्यताबाट राजीनामा गर्नुपर्छ सभामुख भएपछि निष्पक्ष चलाउनको लागि। त्यसकारण यी सबै अन्तर्राष्ट्रिय प्र्याक्टिस हुन् र यसमा हामीले संविधान बनाउँदाखेरि के बनाएका थियौँ भने त्यो उपसभामुख चाहिँ प्रतिपक्षलाई दिने बनाएको हो र त्यसको भावना के हो भने प्रमुख प्रतिपक्षलाई नै दिने हो। संसार अन्यत्रको जहाँ डेमोक्रेसी ओइल डेमोक्रेसी छ त्यसको भावना के हो भने त्यो प्रमुख प्रतिपक्षलाई दिने हो। तर संविधानमा प्रमुख प्रतिपक्षलाई दिने भनेर कितानुसार लेख्न नमिल्ने भएको हुनाले त्यो प्रतिपक्षलाई फरक दल फरक लिङ्ग भनेर लेखिएको। त्यो के छ भने फरक लिङ्ग हुनुपर्छ, पुरुष भए महिला हुनुपर्छ, फरक दल हुनुपर्छ, यो भए अर्को पार्टीको हुनुपर्छ भनेर लेखिएको हो। तर त्यसकारण अब उहाँ हामीले त निष्पक्ष हामीले त उहाँलाई निर्विरोध गरौँला, तर उहाँहरूले के गर्नुहुन्छ त्यो अब उहाँले हामी प्रतिपक्षलाई त्यो सभामुख दिनुहुन्छ कि दिनुहुन्न त्यो उहाँहरूको कुरा, त्यो एउटा नैतिकताको र एउटा डेमोक्रेटिक नर्म्स र भ्यालुको कुराहरू हो। त्यो उहाँहरूले के गर्नुहुन्छ त्यो अब उहाँहरूमा भर पर्छ। र दोस्रो कुरा अब र लेखा समिति भन्ने एउटा पहिले पनि तपाईँलाई भने कुनै यो अख्तियार होइन, कुनै अदालत होइन, कुनै पुलिस होइन, आफैले कारवाही गर्ने, इन्भेस्टिगेसन गर्ने, मुद्दा चलाउने संस्था होइन। यो भिजिलेन्स संस्था हो। यसले यो कुरामा अनियमितता भइरहेका छन् र यो कुरामा गलत भइरहेका छन् र यी गर्नुहुन्न भनेर यो समाजलाई, सरकारलाई, हाम्रा जो एजेन्सी छन्, अख्तियार हुन्, अन्य निकायहरूलाई देखाइदिने हो। र त्यसबाट उनीहरूले यो भ्रष्टाचार कन्ट्रोल गर्ने सबभन्दा पहिलो कर्तव्य सरकारको हो र सरकारले गर्नुपर्छ। किनभने उसले पहिलो के हुन नदिने पनि उसको काम हो, भएपछि पनि कन्ट्रोल गर्ने उसको काम। किन त्यो गलत गर्नेलाई उसले निलम्बन गर्न सक्छ, गलत गर्नेलाई सरुवा गर्न सक्छ, गलत गर्नेलाई सचेत गराउन सक्छ, सरकारसँग धेरै अप्सन, खारेज गर्न सक्छ, सरकारसँग धेरै अप्सन छन्। दोस्रो गरिसके भने अरू पनि सस्तो अख्तियार छन्, तमामहरू संस्थाहरू छन्, यिनीहरूले मुद्दा चलाउन सक्छन् र कारवाहीहरू गर्न सक्छन् र अरू अरू संस्थाहरूले पनि गर्न सक्छन्।
त्यस्तै हाम्रो यो गरेको सरकारले गरेको गलत कामहरूलाई होइन, यिनी अरू निकायले मात्रै किन हेर्ने, बजेट मात्रै पार्लियामेन्टले किन पास गर्ने, यिनीहरू खर्च पनि त हेर्नु पर्यो, यिनीहरू खर्च पारदर्शिता छ कि छैन, ठिक ढङ्गले छ कि छैन भनेर पार्लियामेन्टका विभिन्न कमिटीहरूले हेर्ने चलन भइसकेपछि र बेलायतमै करिब करिब 1816मा लेखा पब्लिक एकाउन्ट कमिटी बनेपछि र पहिले त बजेट मात्रै पार्लियामेन्ट पास गर्थ्यो, होइन यसले सरकारको पनि सम्पूर्ण खर्च हेर्नुपर्छ भनेर त्यस पार्लियामेन्टले सार्वजनिक लेखा समिति बनाएपछि यसले सरकारको खर्चहरू पनि हेर्न लाग्यो र होइन तिमीले बजेट बनाएर त हामीले दिने, यो शीर्षक उसँग खर्च गर्ने, मनपर्ती खर्च गर्नेलाई त्यसलाई रोक्नको लागि पब्लिक एकाउन्ट कमिटी बन्यो र पब्लिक एकाउन्ट कमिटीले त्यसलाई एक एक माइन्युटली हेर्न लाग्यो र त्यो प्र्याक्टिस हामी कहाँ पनि बस्यो र हामी कहाँ पनि त्यो पब्लिक एकाउन्ट कमिटीको सभापति विपक्षलाई बनाउने त्यहाँको चलन र यहाँको चलन पनि भयो। त्यसकारण त्यही चलन अन्तर्गत म पब्लिक एकाउन्ट कमिटीको सभापति भएँ र आज सरकारले पहिलो हाम्रो काम, मेरो काम मैले पहिले भनेको जस्तै महालेखा परीक्षकले वार्षिक प्रतिवेदनमा जो प्रतिवेदन ल्याउँछ र सम्पूर्ण नेपालका अफिसहरू, मन्त्रालय, अदालत, अख्तियार दुरुपयोग नियोगहरू, हाम्रा सम्पूर्ण संस्थानहरूमा उनीहरू अडिट गरेर उसले एउटा रिपोर्ट यत्रो बुझाउँछ। त्यो राष्ट्रपतिलाई बुझाइसकेपछि राष्ट्रपति मार्फत हामी पार्लियामेन्ट हुँदै लेखा समितिमा आउँछ। त्यसको फर्च्यौट गर्ने पहिलो काम हाम्रो सार्वजनिक लेखा समितिको हो र आजको दिनमा 6 खर्ब या 7 खर्बभन्दा बढी त्यो बेन्जुजु छ र त्यसलाई हामीले उपसमिति बनाएर दिनदिनै छलफल गर्छौँ। मन्त्रालय, विभाग, आयोगका मान्छेहरू बनाएर दिनदिनै फर्च्यौट गर्ने काम भइरहेछ। कुनै दिन पनि यस्तो दिन हुँदैन जुन दिन सार्वजनिक लेखा समितिको मिटिङ नहोस्, डेली मिटिङ भएर त्यो फर्च्यौट हुने काम भइरहेको छ। यसको अलावा हामीले सार्वजनिक रूपमा आएका केही कुराहरू छन्, ठुला ठुला छन् भने ती कुरालाई पनि हामीहरूले हेर्छौँ र तिनी कुराहरू कि हामीलाई निवेदन मार्फत आउनु पर्यो, कि हामीलाई महसुस हुनु पर्यो, कि पत्रकार मार्फत आउनु पर्यो, कि अन्य कुनै निकायहरूले हामीलाई भन्नु पर्यो। हामीलाई थाहा भएपछि तिनीहरूलाई पनि हामी छानबिन गरेर एउटा निकोलमा पुर्याउँछौँ र त धेरै केसहरू हामीले पुर्याएका छौँ। अहिले भर्खरै सिमेन्टको केसमा हामीले जे निर्णय गर्यौँ उद्योग मन्त्रालयले पनि त्यसैलाई एक्सेप्ट गरेर अस्ति पठायो, किनभने क्वालिटी घटाएर उनीहरूले क्वालिटी बन्न एउटा